ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 29 नम्बर सूत्रको यसै वरिपरि रहनेछौँ हामीहरू। यो सूत्रमा हामीले नियम अष्टाङ्ग योगको यो जग हो। योगको त जग हो नै, सम्पूर्ण हाम्रो जीवन, हाम्रो शरीर र यो मनको नै यो जग हो। यो चाहिँ यसैको चाहिँ नि सेरोफेरोमा, यसैको धरातलमा, यसैको चाहिँ नि हामीले चाहिँ नि सहारा र सहयोगद्वारा नै हामीले उच्च जीवन, उच्च कोटिको शरीर र मन बनाउनु पर्नेछ र बनाउनु पर्छ। त्यसैले योगमा यो शरीरलाई यन्त्र भनेर चाहिँ मानिएको छ र मान्नुपर्छ। यो यन्त्र हो हाम्रो शरीर चाहिँ। हामीले यो बिर्सिन गयौँ आज कि यो शरीर नै म हो, यो शरीर नै म हो भनेर त्यो शरीरप्रति हामी लिप्य बन्न गयौँ, असाध्यै लिप्य बन्न गयौँ। हामीले यो चाहिँ बिर्स्यौँ कि यो शरीर त एउटा यन्त्र हो। अब यन्त्र भन्ने बित्तिकै चाहिँ नि अब त्यो यन्त्रको लागि हामीले के के गर्नुपर्छ हामी सबैलाई थाहा छ त। यसको लागि हामीले यो यन्त्रको लागि के के गर्दाखेरि, कस्तो गर्दाखेरिमा त्यो यन्त्र छिटो बिग्रिन्छ, त्यो यन्त्रलाई चाहिँ हामीहरूले राम्रोसँग संरक्षण गऱ्यौँ र त्यो यन्त्रलाई चाहिँ लामो समयसम्म टिकाउनुको लागि हामीले के के गर्दाखेरिमा त्यो लामो समयसम्म त्यो यन्त्रबाट हामीले धेरै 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 फाइदा लिन सक्छौँ। आफूले सोचे जस्तो, आफूले चाहे जस्तो हामी त्यो यन्त्रबाट पाउन सक्छौँ हामी चाहिँ। त त्यो यन्त्रको लागि चाहिँ हामीहरूले एउटा संयम, नियम, आफूले नै आफू संयमित हुनुको लागि आफैले एउटा कानुन बनाउनु पर्ने हुन्छ। आफूले आफ्नो लागि चाहिँ एउटा संविधान बनाउनु पर्ने हुन्छ। हामी सबैलाई थाहा छ, एउटा राष्ट्र, एउटा देश, राम्रो राष्ट्र, राम्रो देश बनाउनु छ भने त्यहाँ संविधान बनाइन्छ, त्यहाँ कानुन चाहिँ बनाएर कानुनको पालना गर्ने गरिएको हुन्छ। यदि हामीहरूले कानुन र संविधान, नीति र नियमलाई चाहिँ हामीले पालना गरेनौँ भने यसले निकै ठुलो दुर्घटना, एकदम खतरनाक दुर्घटना चाहिँ बन्छ र बनाउँछ यसले चाहिँ। जस्तो एउटा ट्राफिक चाहिँ एउटा पुलिस, एउटा प्रहरी चाहिँ चोकमा बसेर उसले नियम पालन गर्नलाई आदेश दिन्छ। उसले जुन नियमको चाहिँ त्यहाँनिर आदेश दिएको हुन्छ, त्यहाँ एउटा सामान्यभन्दा सामान्य मान्छे होस् या प्रधानमन्त्री, राष्ट्रपति नै किन नहोस्, सबैले त्यो नियमलाई पालना गर्नै पर्छ। यदि त्यो नियम पालना गरेन भनेदेखि यहाँ दुर्घटनै दुर्घटना हुन सक्छ र त्यो दुर्घटनाबाट बच्नको लागि हामीले संविधान, नियम, कानुन, नीति र संयम हामीले अपनाउनै पर्ने हुन्छ। त त्यसैले हामीले यहाँ अब त्यो नियम अन्तर्गत चाहिँ अहिंसा, जो ऋषि पातञ्जलीले यहाँ 10वटा नियमको विषयमा बताउनु भएको छ, जसमध्ये अहिले हामीहरू अहिंसा रूपी नियमको पालना गर्नुपर्नेछ।
अहिंसा, अहिंसा परमो धर्म भनेर बुद्ध पनि भन्नुहुन्छ। बुद्धको महावाक्य नै मानिन्छ अहिंसा परमो धर्म। धर्ममा सर्वश्रेष्ठ मानिन्छ अहिंसा। हामी जतिसुकै धार्मिक बनौँ, कट्टरभन्दा कट्टर धार्मिक बनौँ, तर हामी हिंसा गर्न थाल्यौँ, हिंसालाई हामीले नियन्त्रण गरेनौँ, हिंसामाथि हामी संयमित भएनौँ, हिंसाको लागि कुनै नियम र कानुन र विधान र संविधानको पालना गरेनौँ भने त्यो धर्म धर्म नै हुँदैन, त्यो चाहिँ त्यही धर्म अधर्म बन्न पुग्छ। त्यसकारण चाहिँ नि अब यो हामीले हिंसा किन हुन्छ, हिंसा कसरी हुन्छ, कुनै पनि यो विश्व जगतमा, यो ब्रह्माण्डमा कुनै एउटा वस्तु, एउटा तत्त्व, एउटा पदार्थ, एउटा व्यक्तिको चाहिँ यहाँ जुन अस्तित्व हुन्छ, त्यो अस्तित्वको चाहिँ दुईटा चाहिँ पक्ष, जसरी दिन र रात हुन्छ, दुःख र सुख हुन्छ, राम्रो नराम्रो हुन्छ, सफल र असफल हुन्छ, हरेक अस्तित्वमा त्यो चाहिँ दुईटा चाहिँ अनिवार्य हुनैपर्छ, अनि मात्रै त्यसको अस्तित्व हुन्छ। यस्तै गरी त्यो हिंसाको पनि र अहिंसाको पनि, यसको पनि दुईटा चाहिँ एउटा राम्रो पक्ष र एउटा नराम्रो पक्ष। बस हामीले यति गर्नु छ कि त्यो नराम्रो पक्षलाई चाहिँ छाडेर अनि राम्रो पक्षलाई चाहिँ हामीले अङ्गीकार गर्नुपर्ने हुन्छ। यो त योग दर्शनमा ऋषि पतञ्जलिले पहिल्यै चाहिँ बताउनुहुन्छ, पहिलो नम्बरको सूत्रमा अथ योग अनुशासनम भन्नुहुन्छ, लगत्तै दोस्रो सूत्रमा आएर चाहिँ योगश्चित्त वृत्ति निरोध भन्नुहुन्छ, अनि लगत्तै तेस्रो चाहिँ सूत्रमा भन्नुहुन्छ तर त्यो जुन चाहिँ वृत्ति हो, वृत्तिको जुन अस्तित्व हो, त्यो अस्तित्व दुई प्रकारको छ। त्यो दुई प्रकारको अस्तित्वमा चाहिँ नकारात्मक अस्तित्वलाई मात्रै निरोध गर्ने हो, सकारात्मकलाई होइन भनेर यसरी चाहिँ प्रश्न गर्नुहुन्छ। त यो जुन हिंसा हो, हिंसाको चाहिँ पनि यहाँ दुईटा चाहिँ यसलाई चाहिँ हामीले सकारात्मक रूपमा प्रयोग गर्यौँ भने यसले हामीलाई सर्वोच्च उच्च उच्च शिखरमा पुर्याउने काम गर्छ। तर जब यसलाई हामी नकारात्मक चाहिँ उपयोग र प्रयोग गर्यौँ भने यसले त पुरा हाम्रो यो शरीर र यो मन रूपी यन्त्रलाई तहस नहस र ध्वस्त बनाउँछ। यसले हाम्रो शरीर र यो मन यो यस्तो यन्त्र हो, यसलाई हामीले एकदम सचेत र सजग भएर, एकदम सतर्क भएर यो यन्त्रलाई चाहिँ हामीले चाहिँ सशक्त र शक्तिशाली कसरी बन्न सक्छ र त्यो सशक्त शक्तिशाली सौन्दर्य सुन्दरता सर्वोच्च उच्च चाहिँ बन्ने र बनाउने क्रममा बाधक तत्त्वहरू के हो, बिगार्छ केले? यन्त्र भन्ने बित्तिकै चाहिँ त्यो यन्त्रमा धेरै शक्ति हुन्छ, निकै ठुलो शक्ति हुन्छ, तर त्यो यन्त्रलाई चाहिँ बिगार्न पुग्यो या त्यो यन्त्रलाई चाहिँ बुझ्न सकेन, यन्त्रलाई जानेन भने अब कतिपय यस्तो घटनाहरू हामी देखेको छौँ, त्यो यन्त्रले चाहिँ कैयन मान्छेको चाहिँ कसैको खुट्टा, कसैको हात, कसैलाई कसैको त ज्यानै लिएको पनि देखिन्छ। जसरी चाहिँ बिजुली नै भनौँ न, त्यो पनि एउटा यन्त्र हो। त्यो यन्त्रलाई चाहिँ हामीले सतर्कतापूर्वक, संयमतापूर्वक चाहिँ हामीले उपयोग र प्रयोग गर्नुपर्ने हुन्छ। त्यो बिजुलीलाई हामीले बत्तीमा जोड्यौँ, चिममा जोड्यौँ भने उज्यालो प्रकाश दिन्छ। त्यो बिजुलीलाई हामीले पङ्खामा जोड्यौँ भनेदेखि हावा दिन्छ। त्यो बिजुलीलाई हिटरमा जोड्यौँ भने आगो बालेर चाहिँ नि उसले भात पकाइदिन्छ। त्यो बिजुलीलाई हामीले फ्रिजमा जोड्यौँ भने चिसो बरफ बनाइदिन्छ। तर त्यो बिजुलीलाई चाहिँ नि हामीले चाहिँ नि त्यसको त्यो नाङ्गो तारमा कथम कदाचित झुक्किएर भए पनि छोयौँ भनेदेखि त्यसले त प्राणै लिइदिन्छ फेरि। भने हरेक चाहिँ नि यो ब्रह्माण्डमा जो जे अस्तित्व छ, अर्थात् यन्त्रहरूको चाहिँ नि उसको आफ्नो एउटा नियम हुन्छ। एउटा नियममा चाहिँ नि कुनै पनि चाहिँ नि चाहे त्यो चाहिँ नि यो ब्रह्माण्डलाई चाहिँ झलमल्ल उज्यालो दिने त्यो सूर्य किन नहोस्, यो पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चमहाभूत भन्छ। यो पञ्चमहाभूत अर्थात् यहाँ सातवटा ग्रह, हामी सातवटा चक्र भन्छौँ। हामी चाहिँ प्रकृतिलाई चलाउनेवाला चाहिँ सातवटा ग्रह भने शरीरलाई, शरीररूपी यन्त्रलाई चलाउनेवाला चाहिँ सातवटा चक्र। अब त्यो प्रकृतिलाई चलाउने हाम्रो आफ्नो चक्रलाई त हामी देख्दैनौँ, देख्न सक्दैनौँ, किनकि आफूभित्र भएको हुनाले हामी देख्न सक्दैनौँ। तर हाम्रै शरीररूपी जुन यन्त्र हो, मनरूपी जुन यन्त्र हो, ठिक यस्तै यन्त्र यो विश्व जगत र ब्रह्माण्ड हो। ब्रह्माण्ड एउटा यन्त्र हो, विशाल र विराट यो यन्त्र हो। अब यो यन्त्रलाई चाहिँ चलाउनुको लागि त्यो सातवटा ग्रहले चाहिँ नि यहाँ उसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यो सातवटा ग्रह चाहिँ नि अहिले युगौँ युगदेखिबाट, युगौँ युगदेखिबाट, हजारौँ होइन, करोडौँ होइन, अर्बौँ खर्बौँ वर्षदेखिबाट त्यो सूर्य चन्द्रहरू सातवटा ग्रह एक आपसमा एकले अर्कोलाई सहयोग गरेर, एकले अर्कोलाई बाधक नपुर्याइकन निरन्तर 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 चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। अलिकति मात्रै चाहिँ त्यहाँ नियमको उल्लङ्घन भयो भने यो ब्रह्माण्ड रूपी चाहिँ यन्त्रमा निकै ठुलो सङ्कट आउँछ, ठुलो भूकम्प आउन सक्छ, ठुलो आँधीबेरी आउन सक्छ, ठुलो ठुलो चाहिँ सङ्कटहरू चाहिँ यहाँ अनेक किसिमको चाहिँ यो हरेक चाहिँ यो ब्रह्माण्डमा भएको अस्तित्वले त्यसलाई चाहिँ भोग्नै पर्छ, भोग्नै पर्छ। त्यसकारण चाहिँ नि जसरी चाहिँ त्यो सातवटा ग्रहले चाहिँ आफ्नो नियममा कसैलाई पनि अलिकति पनि धक्का मुक्का नगरिकन, कसैलाई पनि चाहिँ विरोध र असहयोग नगरिकन आफ्नो नियममा जो सञ्चालन र सञ्चालित छ, कट्टरतापूर्वक त्यो नियम पालना गरेर चाहिँ आफ्नो कक्षमा चाहिँ त्यो अस्तित्वले चाहिँ आफ्नो चाहिँ धर्मको निर्वाह गरेको हुन्छ। अनि त्यसलाई चाहिँ हामी भगवान भन्छौँ, उसलाई हामी चाहिँ परमात्मा भन्छौँ, हामी चाहिँ देवी भन्छौँ, देवता भन्छौँ। हामी चाहिँ हामी भगवान भनेर प्रार्थना, वन्दना, पूजा गर्छौँ। जसरी सूर्यलाई सूर्य भगवान भन्छौँ हामी चाहिँ, पृथ्वीलाई चाहिँ माता, जननी जन्मभूमि माता भन्छौँ हामी चाहिँ, अग्निलाई, सूर्यलाई अग्नि देवता भनेर चाहिँ हामी पूजा गर्छौँ। वायुलाई हामी पवन देवता भनेर चाहिँ सम्मान र श्रद्धाको साथमा पूजा गर्छौँ हामी। आकाशलाई पनि हामीले पूजा गर्छौँ, जसले बुझेको छ। आकाश त देखिँदैन, अस्तित्वमा देखिँदैन, तर पनि जसले यो कुरालाई बुझ्दछ उसले त्यो आकाशको पनि पूजा गरेकै हुन्छ। आकाश पनि एउटा सर्वोच्च उच्च कोटिको भगवान अर्थात् देवता हुन्, जसले चाहिँ हामीहरूलाई सहयोग गरेको छ जीवन जिउनको लागि, बाँच्नको लागि। हामी यो हरियालीलाई पनि प्रकृति माता भनेर पूजा गर्छौँ हामी चाहिँ। हामी आगोलाई पनि चाहिँ हामी अग्नि देवता भनेर पूजा गर्छौँ हामी चाहिँ। हाम्रो वैदिक सनातन धर्ममा पूर्वीय जगतमा चाहिँ हामीले सर्पलाई पनि नाग देवता भनेर पूजा गर्छौँ हामी चाहिँ। त्यो गाईले अमृत जस्तो दुध दिने भएको हुनाले त्यो गाईलाई पनि माता, गौ माता भनेर पूजा गर्छौँ हामी चाहिँ। त्यो गाईको चाहिँ गोबर र गाईको मुतलाई, जसलाई हामीले गोमूत्र भन्छौँ, हामीले पञ्चगव्य बनाउँदाखेरिमा त्यो गोबरको रस अनि गोमूत्र त्यो राख्नै पर्छ, जसलाई हामीले चाहिँ त्यो गोबर र त्यो मूत्र, त्यो आफ्नो मूत्र होस् कि त्यो गोमूत्र होस्, हामी जसलाई एकदम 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 सबैभन्दा सबैभन्दा बढी घृणा हामी गर्छौँ भने हामीले त्यो गु र मूतलाई चाहिँ असाध्यै घृणा गर्छौँ हामी चाहिँ। सबैभन्दा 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 बढीभन्दा बढी हामी कुनै कुनै अस्तित्वलाई असाध्यै घृणा गर्छौँ भने त्यो हो हाम्रो पिसाब र दिशा। अब हामीले चाहिँ कुनै पनि अनुष्ठान गर्दाखेरिमा मेरो पिसाब र मेरो चाहिँ गु होस् या गाईको चाहिँ पिसाब र गाईको गु एउटै त हो नि, एउटै प्रक्रिया एउटै प्रविधिद्वारा चाहिँ जुन शरीरबाट शरीरलाई अनावश्यक भनेर फोहोर र दुर्गन्ध भनेर चाहिँ बाहिर त्यसलाई चाहिँ निष्कासन गरिएको हुन्छ। त्यो चाहिँ गाईले चाहिँ होस् गरेको होस् या मानिसले गरेको होस्, त्यसलाई हामी गु र गोबर भन्छौँ या गु र मुत भन्छौँ हामी चाहिँ। सर्पदेखि हामी असाध्यै डराउँछौँ, उसले डस्यो कि त ठहरै मान्छे मर्छ। त्यस्तो सर्पलाई पनि हामी पूजा गर्छौँ हामी चाहिँ, नाग देवता भनेर चाहिँ श्रद्धा गर्छौँ हामी चाहिँ, नमन गर्छौँ हामी चाहिँ। गु र मुत चाहिँ त्यो यहाँ हामीले मान्छेको चाहिँ गु र मुतलाई चाहिँ हामी अलिकति श्रद्धा गर्दैनौँ, किनभने मान्छेले चाहिँ जताभावी जे पायो खाने भएको हुनाले त्यो अलिकति चाहिँ विकृत भएको हुन्छ। तर जनावरहरूमा त्यस्तो हुँदैन। जनावरहरूमा चाहिँ त्यो गाईले जो घाँस खान्छ त्यो गाईले कहिले पनि माछा मासु खाँदैन, खाँदै खाँदैन। जतिसुकै मिठो बनाएर दिए पनि त्यो गाईले घाँस नै खान्छ, त्यो माछा मासु खाँदैन। त्यो कट्टर नियममा उनीहरू अडिएको हुन्छ। त्यसकारण चाहिँ जसले सागसब्जीहरू फलफुलहरू घाँस खाएको हुन्छ उसको चाहिँ पिसाब र उसको चाहिँ गोबर, उसको गु त्यो अत्यन्त अत्यन्त उत्कृष्ट हुन्छ, विकृत हुँदैन। मानिसहरूमा पनि चाहिँ जो शिवाम्बु भनेर भनिन्छ, डामर तन्त्रमा शिव बताउनुहुन्छ, संयमतापूर्वक चाहिँ सात्विक आहार गरेको मान्छेको पिसाब र चाहिँ गुको चाहिँ त्यति चाहिँ प्रयोग भएको चाहिँ पाइँदैन, तर पिसाब चाहिँ अत्यधिक मात्रामा प्रयोग गर्ने प्रवृत्ति र प्रक्रियाको विषयमा देवाधिदेव महादेवले त्यो जुन चाहिँ पार्वतीले प्रश्न गर्नुहुन्छ अनि देवाधिदेव महादेवले बताउनुहुन्छ, त्यो शास्त्रको नाम हो डामर तन्त्र। त्यो डामर तन्त्रमा चाहिँ जसले चाहिँ सात्विक भोजन गर्दछ उसको चाहिँ पिसाब त अमृत तुल्य हुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ र हुन्छ पनि, त्यसमा कुनै शङ्का छैन। तर जसले चाहिँ अब संयम गरेको छैन, तामसिक अत्यधिक मात्रामा तामसिक आहारको सेवन गर्छ भने, जस्तो हामी सबैले अनुभव गरेकै कुरा हो, रक्सी र मासु टन्न खाएर चाहिँ नि त्यो शौचालयमा गयो भनेदेखि यति नमिठो र यति नराम्रोसँग गनाउँछ, असाध्यै दुर्गन्धित हुन्छ। यदि दुध दही घिउ खाएर चाहिँ त्यो मान्छेले शौचालयमा गएर दिसा पिसाब गऱ्यो भने त्यस्तो गनाउँदैन नि, पटक्कै गनाउँदैन। भने हामीले सबैलाई पूजा गर्छौँ, उसलाई पूजा गर्छौँ जसले हामीलाई चाहिँ नि जीवन दिन्छ, जसले हामीलाई जीवन जिउनुमा सहयोग र सहायक बन्छ, उसलाई हामीले पूजा गर्छौँ। हाम्रो यो शरीर रूपी यन्त्रलाई, हाम्रो मन रूपी यन्त्रलाई चाहिँ नि जसले जोले चाहिँ सहयोग र सहायक गर्छ उसलाई हामीले देवी देवता, भगवान, परमात्मा, ब्रह्म भनेर सम्बोधन गर्छौँ हामी चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले यसलाई शरीरलाई हामी शरीर नमानेर शरीरलाई हामी यन्त्र भनेर सोच्न सक्नुपर्ने हुन्छ। शरीर मेरो यन्त्र हो, मेरो यन्त्र हो। यो मन, मेरो मन त यस्तो शक्तिशाली यन्त्र हो, कम्प्युटरको पनि महाकम्प्युटर, त्यस्तो यन्त्र। अब यसरी चाहिँ हामीले आफ्नै शरीरलाई, हामीले आफ्नै मनलाई यन्त्र हो भनेर चाहिँ मान्न सक्यौँ भनेदेखि अब मैले, अब आफूले, अब हामीले यो यन्त्रलाई कसरी चाहिँ सुरक्षित, कसरी चाहिँ यसबाट चाहिँ पाउने फाइदाहरू चाहिँ प्रशस्त मात्रामा पाउन सक्छौँ बुझेमा, यसरी यन्त्र भनेर मानेको खण्डमा बुझेमा यो कसरी यो यन्त्र बिग्रिन्छ। हामीले यो चलाइरहेको जुन मोबाइल हो, त्यो मोबाइलमा चाहिँ हामीले के गर्छौँ, बिग्रिनुबाट बचाउनको लागि बडा राम्रो मोटो मोटो कभर लगाउँछौँ हामीले चाहिँ, अनि सुरक्षित ठाउँमा राख्छौँ। मोबाइललाई बिगार्ने, मोबाइल रूपी यन्त्रलाई बिगार्ने भनेको त्यो पानी, पानी पर्नै हुँदैन त्यहाँ, किनकि त्यहाँ अग्निले चलाइरहेको छ, त्यहाँ ऊर्जाले चलाइरहेको छ त्यो मोबाइल रूपी यन्त्रलाई। किनकि त्यो पानी पऱ्यो कि त त्यो निभाइदिन्छ त्यो आगोलाई चाहिँ, अनि मोबाइल रूपी यन्त्र बिग्रिन्छ। यस्तै गरी चाहिँ त्यो मोबाइललाई हामीले धेरै चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गऱ्यो भने नि त्यो मोबाइल ह्याङ हुन्छ, बिग्रिन्छ, चलाउनु पनि नहुँदो रहेछ त भने। यस्तै यस्ता चाहिँ त्यो मोबाइललाई चाहिँ हामीले त्यसको ठिक ठिक बटनहरू पनि कहाँ कहाँ दबाउनु पर्ने हुन्छ त्यो जान्नुपर्ने हुन्छ। हामीले कुनै घटनाहरूलाई चाहिँ हामीले त्यसलाई स्टोर गर्नु छ भने कहाँ थिच्नुपर्छ, कुन बटन थिच्नुपर्छ, अनि कुन चाहिँ अब अनावश्यक छ, यसलाई काम लाग्दैन, यसले ह्याङ गराउँछ भनेर चाहिँ थाहा भयो भने अनि कुन बटन थिच्यो भने त्यो डिलिट हुन्छ। यदि जुन चाहिँ हामीले राम्रो हो यसलाई चाहिँ राख्नुपर्छ भनेर चाहिँ थिच्नुपर्ने बटनको सट्टामा त्यो डिलिट गर्ने बटनमा थिच्यो भनेदेखि त त्यो त के हुन्छ, हामी सबैलाई थाहा छ त। भने हामी चाहिँ यो एउटा मोबाइल चाहिँ चलाउनुको लागि अलिकति प्रशिक्षण चाहिँ हामीले गर्नै पर्छ, केही न केही सिक्नै पर्छ, अलिकति तालिम लिनै पर्छ। अनि बल्ल हामी चाहिँ त्यो मोबाइलबाट चाहिँ मोबाइल रूपी यन्त्रबाट जति र जो जे चाहिँ फाइदाहरू पाउन सक्छौँ त्यो पुरा फाइदा पाउन सक्छौँ। अनि अर्को कुरो बिग्रिन र बिगार्नबाट बचाउन सक्छौँ हामीले, लामो समयसम्म यसबाट चाहिँ फाइदा लिइराख्न सक्छौँ हामी चाहिँ। ठिक यस्तै गरी हाम्रो शरीर पनि यन्त्र हो, हाम्रो मन पनि विशेष प्रकारको यन्त्र हो। अब यो यन्त्र रूपी शरीरलाई, यो यन्त्र रूपी मनलाई चाहिँ अब हामीले यसरी यन्त्र मानेर चाहिँ अब हामीले यसबाट यसलाई बिग्रिनेबाट बचाउने उपायहरू अनि यसबाट चाहिँ पाउने चाहिँ विशेष किसिमको चाहिँ प्राविधिक पक्षहरूको केही तालिम हामीले लिनै पर्ने हुन्छ। अहिलेको आधुनिक शिक्षामा हाम्रो विद्यालय र विश्वविद्यालयमा सारा ब्रह्माण्डलाई चाहिँ पढ्ने जान्ने त्यो सिकाइन्छ, त्यो सिकिन्छ। तर यो शरीर रूपी यन्त्र र मन रूपी यन्त्र भनेको के हो भनेर यस विषयमा चाहिँ कहीँ कतै पनि पढाइँदैन। त्यो यो पढाउने शास्त्र भनेको यो योग शास्त्र हो, योग दर्शन हो। यो योग दर्शनले भन्छ यहाँ अहिंसा, यो हिंसाले चाहिँ हाम्रो शरीर रूपी यन्त्र, यो मन रूपी यन्त्रलाई चाहिँ एक क्षणमै ध्वस्त बनाइदिन्छ, एक पलमै चाहिँ। जस्तो हाम्रो चाहिँ यो मन रूपी यन्त्रलाई चलाउनुको लागि चाहिँ हामीसँग त्यो इम्युनिटी पावर, प्रतिरोध क्षमता हामीसँग चाहिँ त्यो यन्त्रलाई चाहिँ संरक्षण, सुरक्षा र विकासको लागि चाहिँ सही सदुपयोग गर्नको लागि चाहिँ त्यो इम्युनिटी पावर चाहिँ हामीले त्यसको विकास गर्नुपर्ने हुन्छ। त्यो इम्युनिटी पावरलाई, त्यो शक्तिलाई, त्यो प्रतिरोध गर्ने क्षमता र त्यो शक्तिलाई चाहिँ हामीले कुन कुन र के केले चाहिँ यसलाई चाहिँ बिगार्छ त्यो कुरालाई पहिला त बुझ्नु पर्यो। अनि त्यसपछि चाहिँ हामीहरूले अनि बल्ल त्यो यो यसले बिगार्छ, हाम्रो प्रतिरोध गर्ने शक्तिलाई बिगार्नेवाला यो यो हो भनेर बुझ्यौँ र जान्यौँ भने अनि त्यसलाई हामी संयम गरेर एउटा नियम बनाएर हामी त्यसलाई चाहिँ बचाउन सक्छौँ नि त। जस्तो हामीहरूको चाहिँ यो यन्त्ररूपी मनलाई चाहिँ यसलाई बिगार्नेवाला महाशत्रु जहर कुनै त्यस्तो कुनै केही छ भने त्यो हो रिस, त्यो हो हिंसा, त्यो हो ईर्ष्या, त्यो हो अहङ्कार, त्यो हो काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार। एकपटक मात्रै चाहिँ जसरी हामीले चाहिँ प्रतिरोध क्षमता, त्यो इम्युनिटी पावर चाहिँ बनाउनुको लागि हामीलाई चाहिँ हामीले लामो समयसम्म त्यसको लागि धेरै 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 शक्ति चाहिँ सञ्चय गर्नुपर्ने हुन्छ। अनि बल्ल गएर चाहिँ हामीहरूको त्यो प्रतिरोध गर्ने क्षमता यति शक्तिशाली हुन्छ कि कुनै पनि चाहिँ त्यो यन्त्रलाई चाहिँ बिगार्नेवाला भाइरस होस्, कीटाणु होस् या धुलो र धुवाँ होस् या कुनै पनि चाहिँ त्यो यन्त्रलाई बिगार्नेवाला जो जे चाहिँ यहाँभित्र चाहिँ आउनु तयारी हुन्छ, यदि हामीसँग चाहिँ त्यो प्रतिरोध गर्ने क्षमता छ भने त्यो कुनै पनि भित्र छिर्नै पाउँदैन नि त। यन्त्रलाई कसैले बिगार्नै सक्दै सक्दैन।
त्यो यन्त्र रूपी त्यो मनलाई चाहिँ हामीले यसको संरक्षण, यसको सुरक्षा गर्नको लागि हाम्रो चाहिँ यो हाम्रो प्रतिरोध क्षमता, प्रतिरोध गर्ने शक्ति चाहिँ त्यो हामीले यस विषय र यस विधालाई बुझ्नुपर्ने हुन्छ। एकपटक चाहिँ झनक्क रिसायो, एकपटक चाहिँ ईर्ष्याले भुतुक्कै भएर चाहिँ छातीमा दनदन्ती आगो दन्क्यो भनेदेखि हाम्रो त्यो प्रतिरोध गर्ने शक्ति ध्वस्त ध्वस्त खरानी बनाइदिन्छ। एक पल पनि लाग्दैन, एक क्षण पनि लाग्दैन। जबकि त्यो शक्ति बनाउनुको लागि धेरै धेरै हामीले प्रयत्न र प्रयास गर्नुपर्छ। भने यो कुरालाई हामीले बुझेको छौँ या बुझेको छैनौँ, या बुझेर पनि बुझ पचाइरहेको छौँ या हामीले बुझ्ने कोसिस नै गरेको छैनौँ। यो कुरालाई बुझ्नु नितान्त जरुरी छ। त्यसकारण ऋषि पतञ्जलि भन्नुहुन्छ, पहिला अहिंसा, अहिंसा, अहिंसा चाहिँ त्यो व्रतको पालना गर्नुलाई यो हिंसा रूपी चाहिँ यो जो जे जति पनि काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कारहरू छ, जो त्यो रिसले, त्यो काम वासनाले, त्यो लोभ र लालचले, त्यो ईर्ष्याले, त्यो अहङ्कारले मान्छेलाई अन्धा बनाइदिन्छ, पुरा अन्धा बनाइदिन्छ। अनि त्यसको चाहिँ प्रभाव, त्यसको असर चाहिँ हाम्रो त्यो इम्युनिटी पावर, हाम्रो प्रतिरोध गर्ने क्षमतामाथि पर्न आउँछ। जब हाम्रो शरीर रूपी यन्त्र र मन रूपी यन्त्रलाई चाहिँ बिगार्नेवाला चाहिँ जुन जुन जो जो जे जे अस्तित्व छ त्यो अस्तित्वलाई चाहिँ रोक्नेवाला प्रतिरोध गर्ने क्षमतालाई चाहिँ हामीले बिगारेको बिगारे बिगारेको बिगारे गर्छौँ भने अनि के हुन्छ त? हामी आफै विचार गरौँ त, हामी कल्पना गरौँ त। त्यसकारण चाहिँ यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, जसले चाहिँ यो प्रतिरोध गर्ने शक्ति र क्षमतालाई चाहिँ बिगार्नेवाला यो हिंसा जुन छ, त्यो हिंसालाई चाहिँ अब रोक्न जसले सक्छ, त्यो माथि संयम गर्न जसले सक्छ, त्यसको लागि चाहिँ कानुन, नियम, विधान र संविधान बनाएर के गरेर हुन्छ? संविधान बनाएर हुन्छ कि विधान बनाएर हुन्छ कि नियम बनाएर हुन्छ कि के गरेर हुन्छ? संयम गरेर हुन्छ कि के गरेर हुन्छ? यदि यो उपाय चाहिँ हामीले अपनाएनौँ, यो कुरालाई बुझेनौँ भनेदेखि अब हामीले बुझेर पनि बुझेनौँ, अब हामीले चाहिँ हामीले पढेर पनि पढेनौँ, हामीले चाहिँ जानेर पनि जानेनौँ। हामीले दुःख त धेरै गर्यो, धेरै गर्यो, धेरै गर्यो, धेरै गर्यो, तर त्यो दुःख हात लाग्यो शून्य बन्न पुग्छ। त्यो यसैको लागि चाहिँ नि यहाँ जसरी चाहिँ अगाडि पनि हामीले चर्चा गऱ्यौँ, हरेक अस्तित्वको दुईटा चाहिँ अस्तित्व हुन्छ, दुःख र सुख, उज्यालो र अँध्यारो, राम्रो र नराम्रो, सुगन्ध र दुर्गन्ध, दुईटा अस्तित्व हुन्छ। एउटा अस्तित्वमाथि अस्तित्वमा जसरी चाहिँ प्रतिपदार्थ भनेर चाहिँ भन्छ अहिले नयाँ विज्ञानमा चाहिँ, योगमा पनि चाहिँ आभा मण्डलको चाहिँ विज्ञानमा चाहिँ यो शरीर जस्तै हुबहु अर्को एउटा चाहिँ शरीर हुन्छ भनेर यो अस्तित्वलाई स्वीकारेको हुन्छ आभा मण्डलको विज्ञानमा पनि। आभा मण्डलको विज्ञान चाहिँ योगको निकै उच्च कोटिको विज्ञान मानिन्छ त्यो। त्यसको विषयमा पनि हामी पछि चर्चा गरौँला हामी चाहिँ। त्यो यो चाहिँ हामीहरूले यो यन्त्ररूपी चाहिँ हाम्रो मन, किनकि मन्त्र यो यन्त्ररूपी मनले नै हाम्रो यन्त्ररूपी शरीरलाई चाहिँ उसले सोचे जस्तो चाहे जस्तो बनाउन सक्छ र बनाउँछ उसले चाहिँ। त्यसकारण चाहिँ हामीले शरीररूपी यन्त्रलाई राम्रो बनाउनु छ, सुन्दर बनाउनु छ, बलवान बनाउनु छ, शक्तिशाली बनाउनु छ भने हामीले मनरूपी यन्त्रलाई चाहिँ हामीले पहिला बनाउनु पर्ने हुन्छ। त यो मनरूपी यन्त्रलाई चाहिँ बिगार्नेवाला सबैभन्दा ठुलो चाहिँ त्यो महा महा दुश्मन शत्रु हो, त्यो चाहिँ नि हामीहरूको रिस, द्वेष, ईर्ष्या, अहङ्कारहरू चाहिँ नि। तर बुझ्दा बुझ्दै जान्दा जान्दै पनि चाहिँ अब हामीहरूले त्यो रिसलाई रोक्न सक्दैनौँ, हामीले सकिरहेको छैनौँ। त्यो काम वासनालाई पनि यसलाई हामीले सकारात्मक बनाउन सक्यौँ भने त्यसले चाहिँ त काम वासना यस्तो एउटा चाहिँ माध्यम बन्नु सक्छ। यदि त्यसलाई सही सदुपयोग गर्यो भनेदेखि त्यसले सन्तान बनाउने मात्रै होइन, त्यसले त मुक्ति र मोक्षसम्म पनि पुर्याउन सक्छ। यही रिसलाई, यही अहङ्कारलाई, यही लोभलाई हामीले परमात्मा पाउनलाई चाहिँ यदि रिस गर्छौँ, ईर्ष्या गर्छौँ, अहङ्कार गर्छौँ भनेदेखि अब यही रिस, यही द्वेष, यो अहङ्कार फेरि एकदम शक्तिशाली चाहिँ बन्छ फेरि यो चाहिँ। तर यो रिस, यो ईर्ष्यालाई चाहिँ हामीले त्यो इम्युनिटी पावर र प्रतिरोध गर्ने क्षमतालाई चाहिँ ध्वस्त बनाउनमा प्रयोग गऱ्यो भनेदेखि यसले सत्यनाश सत्यनाश गराउँछ यसले चाहिँ। यो कुरा हामीले करिब करिब सबैले बुझेकै छौँ र बुझेकै हुन्छौँ, तर पनि हामीले यसलाई चाहिँ यो गलत हो भन्दा भन्दै पनि, यो सही हो भन्दा भन्दै पनि हामीले त्यसलाई अपनाउन सकिरहेको छैनौँ, किनकि हामीले नियमको पालना गरेको छैनौँ, हामीले संयम गरेको छैनौँ। हामीले चाहिँ यो शरीर र यो मनरूपी चाहिँ यन्त्रलाई चाहिँ शक्तिशाली बनाउनुको लागि, बिग्रिनबाट बचाउनुको लागि कुनै विधान, कुनै संविधान, कुनै नियम बनाएकै छैनौँ हामीले। यदि बनाए पनि त्यसलाई पालना गरेनौँ हामीले चाहिँ नि। त अब यसको लागि चाहिँ हामीले चाहिँ एउटै उपाय छ, त्यो हो हामीले श्वास, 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 जुन अगाडि पनि हामीले चर्चा गऱ्यौँ। यो श्वास नै हाम्रो मन हो, मन नै यो श्वास हो, जसले ऋषि पतञ्जलि वृत्ति भन्नुहुन्छ, यसलाई वृत्ति भन्नुहुन्छ, श्वास भन्नुहुन्न, यो वृत्ति भन्नुहुन्छ। श्वास भन्दाखेरिमा त्यो हावा भन्ने अर्थ गर्छ, वृत्ति भन्दाखेरिमा त्यो मनसहितको हावा भन्ने अर्थ गर्छ त्यसले चाहिँ। जब यो मन रूपी चाहिँ यो वृत्ति रूपी चाहिँ यो हावा जब हामीहरूको शरीरमा 72,000 टुक्रा टुक्रा टुक्रामा विभाजन हुन्छ, अनि त्यसले हिंसा जन्माउँछ। त्यसले चाहिँ जब त्यो चाहिँ त्यो 72,000 टुक्रामा विभाजन भएको चाहिँ त्यो श्वास रूपी त्यो वृत्तिलाई हामी सुषुम्ना रूपी एउटै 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 महाबिन्दुमा ल्याएर जब जोड्छौँ, यही अहिंसा बन्छ। अब चाहिँ त हामी मेरुदण्ड सिधा बनाऊ, प्लेटी मारेर आँखा बन्द गरेर अब यो श्वासलाई चाहिँ हामीले चाहिँ वृत्तिरूपी श्वासलाई, मनरूपी त्यो श्वासलाई हामी त्यो चाहिँ सम्पूर्ण शरीर रूपी यन्त्रको, मनरूपी यन्त्रको मध्यबिन्दु जो हाम्रो मेरुदण्ड मानिन्छ, जो आज्ञा चक्र भनिन्छ, भ्रूमध्य भनेर भनिन्छ, दुईटा नाकको प्वालको बिचको चाहिँ केन्द्रबिन्दु भनेर भनिन्छ, त्यहाँबाट त्यो श्वासलाई चलाउन सुरु गरौँ हामी। अब चाहिँ एकदम प्रेमले, एकदम प्रेमले, एकदम प्रेमले, जसरी चाहिँ मोबाइलमा ब्याट्री सक्यो भने हामीले रिचार्ज गर्छौँ, यदि हामीले 24 घन्टामा हामीले 1 मिनट या 5 मिनट यो सुषुम्नामा श्वासलाई जोड्यौँ भने संसारमा योभन्दा ठुलो रिचार्ज यो शरीररूपी यन्त्र, मनरूपी यन्त्रलाई चाहिँ जुन चाहिँ ब्याट्री चाहिन्छ, ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ, योभन्दा ठुलो ऊर्जा, योभन्दा ठुलो शक्ति संसारमा अर्को कुनै पनि छँदै छैन। बस हामी यो चाहिँ रिचार्ज गर्ने प्रविधि र प्रक्रियालाई चाहिँ जति सकिन्छ कति सकिन्छ हामी प्रयत्न र प्रयास गरौँ। हस् त आज हाम्रो समय सकिसकेको छ, बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।